सुड्डी फेरि यहाँ है, आमामा, कोट सोट ला। यहाँ ठाउँ खाली छ, कोही आउने भयो फेरि। हामी चाहिँ होइन, के अरे, तर फोटोसोटो सब चाहिन्छ भन्छ, नागरिकता फोटो।
अब हामी पनि आम्बो भन्नुपर्ने हुन्छ, किनभने हामी आम्बो भएर जाँदैछौँ सिक्किम।
गाडी उडाउनु होइन, पाइलट जसरी गाडी एकदम गिदी भयो क्या। ए, भमिट आउला जस्तो भयो के भयो। शिवाजी भगवान्ले छोड्नु, शिवाजी भगवान्ले कहिले साथ छोड्नु हुँदैन क्या, हेर्नुहोस् न पछाडि।
गाह्रो छ, हेलो साथीहरू।
हेलो, नमस्ते, welcome back to my channel. अब आजको दिन चाहिँ सुरुवात भएछ कडागुडुङ गरेर। सुड्डी फेरि हाँस्दै हुन्छ मैले भिडियो बनाएको देखेर है। अब आज के हो दिन भन्दाखेरि चाहिँ तपाईँहरूले अब बिस्तारै पर्खेर थाहा पाउनुपर्ने हुन्छ। अब 2-3 दिनको टुर गइँदैछ होइन, कहाँ गइँदैछ के गइँदैछ भन्दाखेरि चाहिँ अब भिडियो चाहिँ हेरिरहनु पऱ्यो अनि थाहा पाइन्छ। अनि अरू कुरा त्यस्तै हो। अनि अस्तिको भिडियो कस्तो लाग्यो होला त्यसमा यसो कमेन्टहरू पनि छोड्नुपर्ने हुन्छ तपाईँहरूले है। ब्याग स्याग प्याक भइसक्यो होइन, यात्रा सुरु हुन आँटिसक्यो। त्यस्तै हो, अब रेडी भएर फेरि भेट्नुपर्ने हुन्छ हामी। ल रेडी भयो, फाइनल्ली चटक्क भयो होइन, रेडी भयो। ब्याग स्याग सबै तपाईँको रेडी भयो। खासमा कुरो के हो भने चाहिँ हामी बाइकमा चाहिँ राइड गर्दैनौँ आज होइन, अब 3-4 दिन चाहिँ, किनभने बाइक मैले चट्ट छोपेर राखिदिइसकेँ बाइकलाई चाहिँ। हामी चाहिँ बाइक चाहिँ मैले यहाँ स्ट्यान्ड बाई एकदम राखिसकेँ। हामी चाहिँ के गर्छौँ भने अब हामी चाहिँ गाडीको यात्रा हुन्छ, प्लानै यति छिटो हुन्छ होइन, छट्ट गरेर छट्ट भइहाल्छ क्या मेरो चाहिँ। अनि हामी चाहिँ अब आज निस्किन्छौँ अनि लगभग आइतबार सोमबारतिर आइपुग्छौँ। अनि कुरा कहाँ जाने भन्दाखेरि चाहिँ अब त्यो त तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ, त्यो भनिरहनु परेन। सरप्राइजिङ सरप्राइजिङ कुराहरू हुन्छ होइन। फोन आयो त। अनि अरू कुरा भनेको बाटोमा गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ अब बसको यात्रा, गाडीको यात्रा हुन्छ हाम्रो चाहिँ है। तर फोटोसोटो सब चाहिन्छ भन्छ, नागरिकता फोटो चाहिन्छ, बोक्नु है भन्छन्। कहाँ जान आँटेको हामी यार, अचम्म भयो त्यो त। मेरो फोटो छ?
किन चाहियो फोटो?
हँ? खोइ फोटो सोटो चाहिन्छ भन्छन्।
त्यहाँ होला त, हेर्न नि।
फोटो त थियो, पैसा फेरि छ नि, सिधा हो।
छैन भने खिच्नु। एकपल्ट खिचेको थियो जस्तो लाग्थ्यो
त्यही त, फोटो त सकियो, कहाँ गयो?
त्यो उयो बट्टामा केमा पनि भयो जस्तो लाग्थ्यो कि छैन त्यहाँ?
यस्तै हुन्छ क्या हिँडेर, फोटो चाहिन्छ अरे, नागरिकता चाहिन्छ अरे।
नागरिकता भयो ओरिजिनल?
अँ, पासपोर्टै चाहिन्छ भनेको छैन होइन, नत्र त हामी त फेरि यस्तै छ है। सुड्डी फेरि यहाँ है, आमामा, कोट सोट लाएर यहाँ छ कि जस्तो लाग्दैछ। गाडीको वेट गर्दैछु क्या म फेरि, गाडी आउँदैछ अरे। अनि यहाँ हतार हतार भइसक्यो, को को के के भन्ने पनि केही थाहा छैन मलाई खासमा।
अर्को एउटा बट्टा।
एकैछिन फोटो खोज्छु, फोटै भेटेन। फोटो चाहिँ अब खिच्नुपर्ने हुन्छ। गाडीलाई चाहिँ पर्खिरहेको छु, गाडी आएको छैन। ब्याग स्याग रेडी छ, म पनि रेडी भइसकेँ। चलपल आज ऱ्याप हान्दै हान्नु, किनभने यसो क्याप पनि फेरि चटपट, काठमाडौँमा चटपट। अँ, म चाहिँ हिँडेको, अँ, तिमीहरू बसिरहेको। मामु, बाहिर आउनु न। नाकमा केही छैन नि। हजुर। अँ, ल। ब्यागै कत्रो कत्रो भयो यार। म बिना बस्न सक्छ?
अब सक्नु त किन?
सक्छ म बिना?
अब मन बाँधेर पनि बस्नु पर्यो नि 2-3 दिन। कहिले आइपुग्छ?
अँ, म अब 5 दिन लाग्छ। बाँध्न सक्छु।
ऊ त्यही हो गाडी।
गाडी आउँदैछ? ल ठिक छ। के अरे आन्टी? फुलको सिन? ए, फुल देखा। ए, घुम्नलाई।
इन्डिया जान्छ अरे घुम्नलाई।
फुलको सिन फेरि।
त्यो हिउँ पर्ने ठाउँमा।
सानीमा हुन्छ।
नातापाती गरेर बस्छ।
ल, गाडी आइसकेको छ है, अझै लाग्नुपर्ने हुन्छ। गाडीमा भेटौँ होला हामी है। के छ?
ल गएँ ल।
मामु गएको अब हामी।
राम्रोसँग जानु।
बाबालाई भनिदिनु।
मैले केही बिर्सेँ भने पठाइदिएँ।
बाबालाई फोन गर सुशीला।
मैले केही बिर्सेँ भने पठाइदिनु ल। ल बाई बाई। गाह्रो छ।
गाह्रो छ। हेलो साथीहरू, मैले चाहिँ भिडियो बनाउन पाएँ।
गाह्रो छ। ल लु बनाएर ल बनाएर।
म पनि भिडियो बनाउँछु अब होस् नै।
ल अहिले चाहिँ काँक्राभिट्टा आइपुग्यौँ। काँक्राभिट्टाको दृश्य चाहिँ यस्तो छ होइन। अनि पैसा सैसा साट्यो, काँक्राभिट्टा आइपुग्यौँ। अब यहाँबाट कहाँ हो भने चाहिँ अब बाटोमा हेर्नुमा चाहिँ गाह्रो भइसक्यो, गाह्रो भयो गाडीमा। इन्डियाबाट कटेर चेकिङ सेकिङ भयो, ब्याक साइड चेकिङ गऱ्यो, बम सम छ कि भन्थ्यो, मान्छे तोप जस्तो छ म। चेकिङ सेकिङ भयो, चेकिङ पास भयो। अब यहाँबाट रफ्तारमा गाडी कुद्दैछ होइन। खाजा साजा खाने ठाउँमा गएर बिसाउनु पर्ने हुन्छ, त्यति बेला फेरि यहाँ भेट्नु पर्ने हुन्छ। बागडोग्रा कटेर
फर्स्ट टाइम जानुभएको सिक्किम?
हामीहरू लास्ट टाइम चाहिँ गएको।
हामी चाहिँ होइन के अरे बागडोग्रा काटेर कहाँ पुगिसक्यौँ।
फोन आयो अनि त्यही
बाटोमा त्यस्तो त्यस्तो छ होइन। अनि अब उटुक्स पनि हान्नुपर्छ भनेर पर रोक्ने भनेको छ।
टेम्पलहरू यताउति घुमेर अनि
त्यति बेला चाहिँ भेट्नुपर्ने हुन्छ। यता चाहिँ तपाईँको आर्मी क्याम्पहरू छ
म दार्जिलिङमा 2 दिन 3 दिन बस्यौँ होइन।
ए होइन, आएको बेलामा एकपल्ट पेलिङ पनि जानुहोस्, राम्रो छ जग्गा।
अनि
त्यसो गऱ्यो भने चाहिँ सिक्किमको चारवटा डिस्ट्रिक्ट छ त, इस्ट वेस्ट नर्थ साउथ। तब नर्थ यहाँ अगाडि सानो सानो छ कि होटलहरू।
हामी चाहिँ खाजा खाने ठाउँमा झऱ्यौँ यहाँ अहिले। अनि वासरुम सासरुम गएर खाजा साजा खाएर जाउँ भन्ने भयो। अब भित्र सबैजना यहाँ भित्र छ होइन। अब छ सातजना छौँ टोलीहरू चाहिँ। गाडीमा भिडियो गर्नु लास्ट गाह्रो हुने क्या, दिमाग खराब हुने होइन। अनि अब के गर्ने के नगर्ने, वाक्क काक्ला जस्तो हुन्छ, के हुन्छ होइन। हामी चाहिँ गाडीमा आएको खासमा। अब यहाँबाट टाइम लाग्छ होला त तपाईँको 4-5 घन्टा लाग्छ होला गान्तोक पुग्नलाई। अब त्यसपछि अनि भेट हुन्छ। अब गुरुजी कहाँ गएछ नि? यहाँ दाइ कहाँ जानुभयो दाइ? कहाँ तल? किन बेग्लै हो क्या उहाँ चाहिँ? उहाँ चाहिँ बेग्लै हो क्या ड्राइभरहरूले? ए हो, म त यतै आउनुहुन्छ होला भने यहाँ खोज्न आएको क्या दाइ। तपाईँ पनि गान्तोक हिँड्नुभएको?
होइन, म उता आएको।
ए हो, कति घन्टा लाग्ला अन्त?
भयो, गान्तोक गएको है।
हजुर।
यहाँ म्याक्सिमम् यहाँबाट 3.5-4 घन्टा।
है, बाटोमा जाम छैन नि?
छैन छैन। कालिम्पोङ र सिक्किमको जुन चाहिँ बाटो छ नि, त्यहाँसम्म त छैन, त्यहाँ उता चाहिँ अब।
हजुर हजुर। ए।
गाडी नेपाल?
हजुर।
नेपालबाट?
नेपालबाट। नेपालबाट घुम्न आएको।
ठिकै छ। म चाहिँ कालिम्पोङ हो।
हजुर।
कालिम्पोङ।
ए ल अब खाना खाएर भेट्नु पर्ने हुन्छ हामी।
तू मेरी अधूरी प्यास प्यास, तू आ गई मन को रास रास, अब तो तू
देखेर खान मन लाग्यो होला होइन, देखेर खान मन लाग्यो होला। देखेर खान मन लाग्यो होला। हामी चाहिँ खाइसक्यो, खाइसकेर अब जान आँट्यो। अब हामी पनि आम्बो भन्नुपर्ने हुन्छ, किनभने हामी आम्बो भन्ने ठाउँमा जाँदैछौँ सिक्किम है। अब गाडीमा 2-3 घन्टा लाग्छ होला। अब गाडीमा क्लिप हेरेर जानुपर्ने हुन्छ हामी। ल त्यस्तो छ।
है गुजारिश है हाल तो दिल का तंग तंग, तू रंग जा आजा पास पास।
हामी निरन्तर गाडीमा गइरहेको छौँ होइन। दाइले यहाँ गाडी उडाउनु होइन, पाइलट जसरी गाडी उडाइरहनु भएको छ क्या होइन। एकदम तुफान गरिरहेको छौँ। अगाडि सानो काम छ अरे, त्यो काम खतम गर्नुपर्ने भयो अलिक टाइममा पुगेर। पछाडि जनताहरू सुतेर साफ सब बुझ्छन्, दाइ र म त यहाँ चिलमा गइरहेको छौँ। कहाँ कहाँ ठाउँ हो यो। अब एकचोटि हामी टुङ्गोमा पुगेपछि मात्रै फेरि भेट्नुपर्ने हुन्छ है त।
मेरे रंग रंग बस चलना मेरे संग संग है।
Welcome to Sikkim. हामी चाहिँ सिक्किममा अब प्रवेश गर्न आँटेको छौँ। अब सिक्किममा प्रवेश गरिसकेपछि थाहा हुन्छ होला म कहाँ कहाँ जान्छु भन्ने कुरा। अनि हामी चाहिँ गाडी यो गाडीमा हो होइन। लास्ट चाहिँ यस्तो तुफान आइरहेको थियो। हामी यहाँ मेन पर्मिट बनाउन ढिलो हुन्छ अरे क्या। अनि आज पर्मिट बनाएन भने पर्मिट बन्द हुँदैछ अरे। अनि त्यही भएर चाहिँ अहिले पर्मिट आवश्यक छ। अनि त्यही भएर हामी तुफान आयौँ। अब पर्मिट पनि बन्छ, अनि त्यसपछि बिस्तारो जानुपर्ने हुन्छ। बेलुकाखेरि पुगिन्छ होला।
अब बेलुकाखेरि भेट्नुपर्ने हुन्छ होला एकैचोटि। अब अहिले त यस्तै हो। अरू कुरा त के गर्ने हो र अब खासमा अब होइन, अनस्क्रिप्टेड तरिकाले आयो, सोचेकै थिइनँ यता आइन्छ भनेर, त यता आयो है। अब भोलितिर भरे, भोलि होइन, अब भरेतिर भेट्नुपर्ने हुन्छ हामी एकैचोटि बेलुका। नयाँ ठाउँमा नयाँ माहौल भेट्यो। म त पहिलेदेखि पहिले नै आएको म यहाँ चाहिँ खासमा, तर अब पहिले त भिडियो गरेको थिएन। अब हेरौँ न, अब नयाँ ठाउँ हेरौँ न कस्तो हुन्छ है।
बारिश कह दे तू हाथ।
शिवजी भगवान्ले छोड्नु, शिवजी भगवान्ले कहिले साथ छोड्नु हुँदैन क्या। हेर्नुहोस् न पछाडि कहाँ कि हाम्रोतिर जे छ त्यही छ नि होइन। हेर्नुहोस् त कस्तो बवाल छ। देख्नु, त्यही भएर भगवान्माथि जहिले आशा राख्नुपर्छ क्या। हामी चाहिँ यहाँ गाडी रोकेर एकछिन, हामी चाहिँ यहाँ एकछिन कफी खान आएको छौँ। कफी सफी एकछिन गाडीमा धेरै प्रेसर गरेर बस्यो नि त, अनि यहाँ एकछिन बसेको छ। माथि जाने कताबाट त है? माथि जाने यताबाट हो। ल फाइनली we are in Gangtok है। हामी चाहिँ होटल आइसकेको थियौँ, याङटाङ हेरिटेज अरे, यहाँ स्टे गर्दैछौँ हामी चाहिँ। अनि तपाईँको अरू भन्ने कुरा चाहिँ के हो भने अब भरे भरे यहाँबाट निस्केर फ्रेस भएर बाटोमा चाहिँ भिडियो बनाउनु पाएन, किनभने एकदम गिदी भयो क्या, ए भमिट आउला जस्तो भएर के भएर होइन। अब एकछिनमा यसो डुल्न निस्किँदाखेरि भिडियो बनाउनु पर्ने छ। अनि सानीमालाई सरप्राइज दिन जाउँ कि भनेको, हेरौँ न। ठ्याक्कै अघि त्यहाँ घरमा चाहिँ रोक्न पाएन क्या गाडी, त्यही भएर म चाहिँ होटलभित्र इन्ट्री गर्दैछु कि यहाँ हल्का उयो छ क्या, के भन्छ, स्वागत छ होला क्या है त। हजुर thank you, नमस्ते। मेरो
जिंदगी चैनों से छूट के हंसे।
स्वागत पनि भइसकेको छ होइन, खतरा सतरा हान्दा चाहिँ अब एकछिन बसेर रेस्ट गरेर बाहिर निस्किनु पर्ने हुन्छ, गल्लीको पनि छ। अनि अरू त के हो र, होटल चाहिँ जस्तो वालै छ, अनि भेट्दै गर्नुपर्ने हुन्छ एकछिन एकछिनमा है। अहिले चाहिँ रुमभित्र पस्यौँ हामी फ्रेस हुनलाई। अनि ओभरअल हामीलाई कति टाइम लाग्यो, कसले बोलाएको के हो यो त टन टन गरेर। ओभरअल हामीलाई कति टाइम लाग्यो भनेदेखि तपाईँको 3-4 घन्टा लाग्यो क्या, मतलब 4 घन्टा ओभरअलमा हामी आइपुगेको। ए हुन्छ, अनि 4 घन्टामा आइपुग्यौँ हामी। बाटोमा जामसाम यताउता थियो, यताउता गर्दा गर्दा अनि दाइले चाहिँ बाइक ल्याइदिँदै हुन्छ। अनि ल फाइनल्ली अब हामी अहिले कहाँ छौँ भनेदेखि चाहिँ तपाईँको गान्तोकमा छौँ। अब एकछिनमा यसो घुमफिर गर्नुपर्ने हुन्छ, खाएर निस्किँदैछौँ। अनि यहाँ चाहिँ बेलुका गाडीमा चाहिँ एकदम त्यो वेदर अब ठिकै थियो, गर्मी गर्मी, बेला बेला चिसो चिसो होइन। अब यहाँ चाहिँ बेलुका भएपछि चिसो हुने क्या।
मोती होंगे मोती राहों पे।
हामी चाहिँ हिँड्दै हिँड्दै अब गान्तोकमा टक्क इन्ट्री भयौँ है। अनि यहाँ चाहिँ एकदम मौसम चाहिँ सरी, मौसम चाहिँ बवाल। अनि यहाँ चाहिँ अब पहिला आएको थिएँ, पहिलाभन्दा निकै चेन्ज भएछ कि यहाँ चाहिँ अब तपाईँको हरेक कुरा होइन, अब हुन्छ नि, तर ठाउँ चाहिँ सफा हो क्या एकदम है। अनि मजा आइरहेको छ यहाँ चाहिँ। अब यहाँ काम चाहिँ खासमा के हो भन्दा चिलमा बस्नु हो, अनि रमिता हेर्नु हो, यताउता रमिता हेऱ्यो है, राम्रो छ, मजा आउँछ। अरू कुरा त यस्तै हो। अब एक दुईवटा सिनेमेटिक सर्टहरू हेर्नु है, रातिको हेर्दा मजा आउँछ यहाँ। अनि एकछिन इन्जोय गरेर तपाईँहरूलाई पनि इन्जोय गराएर अनि फेरि भेट्नुपर्ने हुन्छ।
तू मेरी अधूरी प्यास प्यास तू आ गई।
यहाँ चाहिँ फुलहरू एकदम राम्रो राम्रो रोपेको छ होइन, फुलहरू रोपेको छ तपाईँको। अब सबै कुरा ओर्नामेन्टहरू होइन राम्रो राम्रो छ, तर यहाँ टिप्न पाउँदैन, फोहोर गर्न पाउँदैन होइन। हरेक ठाउँमा डस्टबिन राखिदिएको छ, इभन फोहोरै गर्न पाउँदैन क्या, अनि फुल छुन पनि पाउँदैन होइन। यस्तो राम्रो राम्रो छ यहाँ ठाउँहरू चाहिँ। अनि नाइट भ्यू चाहिँ यस्तो बवाल छ। तर के हुन्छ भने यहाँ चाहिँ आफू आउने घुम्ने चिलमा, अनि भइसक्यो भयो भने चाहिँ आनन्दले बस्ने, यहाँ चाहिँ चिल गर्न आउने हो क्या, माइन्ड फ्रेस गर्न आउने हो, बस्ने रहेछ। अब म पनि भर्खर भर्खर नयाँ मान्छे आएको होइन, अब त पहिला आएको, तर पहिला चाहिँ अब थाहा थिएन नि त। अब म त पहिला चाहिँ म अब यसरी भिडियो गरेको थिइनँ, अब पहिले घुमिसकेको क्या, म दुनियाँ घुमिसकेँ क्या। यहाँ चाहिँ घर रहेछ है, दामी घर रहेछ है। अनि मार्केटहरू पनि छ यहाँ, अब केही कुरा खाना मन लाग्दाखेरि कता बस्यो आयो खायो, यस्तो राम्रो रमाइलो छ। यस्तो यस्तो छ यहाँ। यत्तिको भिडमा मैले पहिलोपटक बोल्दैछु क्या, क्यामेरा अगाडि फेस गरेर यत्तिको भिड होइन, के भयो त बालै भएन भने होइन। म तपाईँहरूसँग बोलिरहेको छु नि त, अरूसँग त बोलेको छुइनँ।
अनि ओभरअल राम्रो छ। अगाडि चाहिँ महात्मा गान्धीको स्ट्याचु छ एउटा, त्यहाँसम्म पुग्ने कोसिस गर्दैछौँ। हाम्रो टोलीहरू चाहिँ पछाडि फोटो खिचिरहेको छ होइन, पछाडि फोटो खिचिरहेको छ। यहाँ चाहिँ पानीको लाइटिङ पानी पनि छ ल, अहिले बन्द गरेको रहेछ क्या। ओभरअल सिन यस्तो छ नि त यहाँ, मजा आउँछ जस घुम्दाखेरि।
मन को रास रास अब तो तू आजा।
पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ महात्मा गान्धीको स्ट्याचु छ। महात्मा गान्धी पार्क चाहिँ खासमा यो किन हो नाम चाहिँ मलाई पनि एक्चुअल थाहा छैन, तर यो चाहिँ महात्मा गान्धी पार्क चाहिँ अनि यहाँदेखि सुरु हुन्छ, किनभने यहाँ महात्मा गान्धीको स्ट्याचु छ, यहाँ देख्न सकिरहनु भएको छ है। अनि अब यो ठाउँ त अब अलिक बयान गरिहालेँ। अनि finally the main gate enter from here है, महात्मा गान्धी पार्क यस्तो दामी छ। आज बेलुकालाई चाहिँ दिन भयो, किनभने गलेको पनि छ। अब घर गएर ए रुमसुम सरी घर जाने रुमसुम गएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। अब भोलि फेरि नयाँ एडभेन्चर ठाउँ जानुपर्ने हुन्छ, किनभने भोलि त अब तपाईँको हामी कहीँ जाने भनेर निस्केको नि त। अनि त्यो सरप्राइज चाहिँ किन हो भनेदेखि चाहिँ म पनि सरप्राइजिङ तरिकाले आएको हो क्या यहाँ, त्यही भएर चाहिँ सरप्राइज हो। भोलि कहाँ जाने त्यो भोलि पनि थाहा हुन्छ। अब अहिले चाहिँ म रुमसुम गएर अलिअलि भिडियो एडिट गर्छु। यहाँ चाहिँ फुटबल सुटबल पनि देखाउँछ होला। यहाँ चाहिँ ठुलो छ क्या ठाउँ, एरिया लामै लामो छ होइन, परसम्म छ एरिया। घुम्दा ओर्दा खुट्टै गल्छ, हिँड्नु गाडी साडी केही चल्दैन, हिँड्ने ओर्ने मात्रै हो। ए सोपहरू छ छेउछेउमा, सामान किन्यो, बस्यो, खायो, फोहोर फाल्नु पाइएन, त्यही हो। ल फेरि हामी त्यहाँ भेट्नु पर्ने हुन्छ, सर्टहरू हेर्ने कुरा।
पास पास है गुजारिश।
मा यत्रो मान्छेसँग बोल्दाखेरि होइन, बोल्दा बोल्दै अकमकिने क्या, के बोल्नु मन मान्छेले पुलुकै हेरिदिने होइन, अब एउटै दुइटै एउटै कुरा दुई तिनचोटि रिपिट गरिदिइरहने क्या, पछि अकमकिँदो रहेछ क्या बोल्दा बोल्दै। अलिकति अब नर्भस लाज लागिहाल्छ नि, फर्स्ट टाइम जस्तो हो यत्रो मान्छेको भिडमा यसरी बोल्दा चाहिँ, भ्लगिङ गर्दाखेरि त बाइकको बिहाइन्ड the helmet हुन्छ नि त क्यामेरा, अनि त्यही भएर हो। एउटा हुन्छ तपाईँको के अरे विभिन्न ठाउँमा गएर फोटोसोटो गर्ने होइन, यहाँ मान्छेहरू एउटै ठाउँमा फोटो भिडियो बनाएर वाक्कै भइसक्यो यार, एउटै ठाउँमा बनाएको बनाएको कतिवटा छ, टिकटकमा सेभ गरेको सब बनाइसक्यो क्या, त्यही पनि एउटै ठाउँमा के मजा आउनु। कहाँ कहाँ हरायो यिनीहरू, म चाहिँ यहाँ बसिरहेको छु। ए, दुई राउन्ड हानिसकेँ, कहीँ छैनन् कोही पनि, कहाँ भिडियो बनाउँदैछन् पनि, म चाहिँ एक्लै बसिरहेको छु होइन। यहाँ ठाउँ खाली छ, कोही आउने भए फेरि आउँदा हुन्छ। कति बेला आउँछन् तिनीहरू, कहाँ छन्। जाडो चाहिँ त्यस्तो छैन सिक्किममा होइन, नर्मली झापा जस्तो, झापाभन्दा नि म त्यस्तो बरु झापाले चिसो लाग्यो मलाई योपालि चाहिँ। अहिले त यहाँ चिल छ, चिलमा बसिरहेको छु। क्यापले कस्तो देख्यो भनिदिनु होला। एउटै ठाउँमा चाहिँ कति बनाउनु क्या भिडियो त्यहाँ। दह्रो घुम्यो हिँड्दा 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 एमजी रोडमा तपाईँको खाना पनि त्यहीँ खाएर आयौँ क्या हामीले, खाना पनि त्यहीँ खायौँ ओऱ्यौँ, पानसान खाइयो ओऱ्यो होइन, अनि आइयो। त्यहाँ त लगभग हामी 2 3 4 घन्टा घुम्यौँ होला हौ। अनि अहिले यहाँ टक्क रुममा आयौँ। अनि हाम्रो चाहिँ के मेन लफडा के भइदियो भने अब तपाईँको हामी जाने खासमा भोलि चाहिँ एउटा डेस्टिनेसन थियो, त्यहाँ चाहिँ बाटो ब्लक हुने भयो क्या भोलि। अनि 26 तारिक मात्रै खुल्ने भयो। 26 तारिक खुल्ने हुँदाखेरि अब के गर्ने त, अब फेरि घर फर्किने कि के गर्ने। अनि भोलि चाहिँ एक ठाउँ गएर, एक ठाउँ छ होइन, भोलि थाहा पाइहाल्नुहुन्छ। भोलि चाहिँ एक ठाउँ गएर फेरि रिटर्न ब्याक भएर अनि दुई दिन चाहिँ फेरि तपाईँको के गर्ने के नगर्ने हो, दार्जिलिङ हो कि कहाँ होला भनिहालेँ नि, दार्जिलिङ हो कि कहाँ हो भयो कुरा। अब त्यो चाहिँ अब यहाँ एजेन्सीको मान्छेलाई पनि फोन गरेको, सुरुमा चाहिँ अब कुरा बुझाबुझ नभएर नापिँदै थियो। अनि अब मैले चाहिँ यसो सोचेँ कुरा बुझाबुझ भएको थिएन भनेर, अनि फेरि पछि फोन गरेँ, अनि यस्तो चाहिँ यताउता भनेर त्यो कुरा मिलिहाल्यो। अनि अब फेरि भोलि बिहान 8 बजे आउँछु भनेको चाहिँ यहाँ, अब हामी भोलि बिहान 8 बजे निस्किनु पर्ने हुन्छ। अब आज हिँड्दा हिँड्दा गलियो पनि ओभर होइन, उयो पनि भयो, अब के गर्ने हो होइन, यस्तो छ। ल भिडियो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, होइन भने लाइक र कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। यस्तो इन्टरटेनमेन्ट भिडियो आउँदैछ। आज चाहिँ खासै केही त्यस्तो भएन, किनभने बसमा आयो त्यो एकदम धेरै भएको थियो क्या गाडीमा हिँडेको, अनि तनाव भयो है। Keep in tune, good night, Har Har Mahadev.